यस्तो छ, अब BYD को चाहिँ नेपालमा 11,000 भन्दा बढी गाडीहरू भइसकेको छ। 11,000वटा गाडीहरूमा चाहिँ हामीले कस्टमरलाई चाहिँ विभिन्न किसिमबाट इन्गेजमेन्टहरू गरिरहेका छौँ। नेपालभरि हाम्रो चाहिँ 13वटा भन्दा बढी सर्भिस सेन्टरहरू छ। अर्को चाहिँ 6वटा 7वटा सर्भिस सेन्टर आउँदैछ भनेको 2026को एन्डसम्म हामी चाहिँ 20वटा सर्भिस सेन्टर बनाउँदैछौँ। कस्टमरको जर्नी सँगसँगै कस्टमरको केही चाहिँ रिक्वायरमेन्टहरू हुन्छ, निडहरू हुन्छ। हामीले चाहिँ कस्टमरले हामीसँग धेरै खोजिराख्नु भएको कुरा चाहिँ BYD को एप हो। हामीले अलिकति चाहिँ टेक्निकल कारणले गर्दाखेरि BYD को एप चाहिँ समयमा दिन सकेका थिएनौँ। एउटा चाहिँ चाइनिज सिमहरू अलि रोमिङ सिम चाहिँ धेरै युज गर्न मिल्दैन, 3 महिनाभन्दा बढी चाहिँ टेलिकमको लले मिल्दैन। त्यस कारणले गर्दाखेरि नेपालकै सिमसँग अलिकति हामीले सिन्क्रोनाइज गर्दै थियौँ, त्यसलाई अलिकति होमवर्क गर्न समय लाग्यो र अहिले चाहिँ फाइनली हामीले कनेक्ट प्लस यो जुन अपडेट टु केयर प्लस भन्ने प्रोग्राम छ, त्यो प्रोग्राम हाम्रो 4 महिना चाहिँ रन हुन्छ। 4 महिना रन गर्दाखेरि हामी कस्टमरलाई चाहिँ कस्टमरको डाटाबेसहरू कलेक्सन गर्छौँ, कस्टमरलाई एपहरू दिन्छौँ, कस्टमरलाई चाहिँ प्रोटेक्सन गर्छौँ, इन्सुरेन्सबाट प्रोटेक्सन गर्छौँ, होइन। कस्टमरलाई चाहिँ कोही कस्टमरले सर्भिस बुकहरू पाइराख्नु भएको छैन भने त्यो कस्टमरहरूलाई सर्भिस बुकहरू दिन्छौँ। पुरानो जुन गाडीहरू छ हाम्रो पहिला पुरानो ओल्ड E6, M3 होइन, न्यू E6, त्यो गाडीहरूमा चाहिँ कस्टमरले फ्री सर्भिसहरू को चाहिँ एक्सपेक्ट गरिराख्नु भएको थियो, त्यो चिजहरू चाहिँ हामीले चाहिँ कस्टमरलाई बेनिफिट दिँदैछौँ। हाम्रो 13वटा सर्भिस सेन्टर रहेको छ नेपालभरि। चाहिँ अर्को चाहिँ 4वटा हाम्रो कन्स्ट्रक्सन फेजमै छ, अर्को दुईवटा चाहिँ हामीले लगभग फाइनल गरिसकेका छौँ। 2026सम्म हामी लगभग 19वटा सर्भिस सेन्टर हामी प्याकअप गर्छौँ होला। यसको मेन मोटिभ भनेको हाम्रो ग्राहकवर्गलाई चाहिँ कनेक्ट गरिराख्नु हो, हामीसँग ग्राहकवर्गलाई सेटिस्फाई गरिराख्नु हो। जुन उहाँहरूको रिक्वायरमेन्ट छ, जुन उहाँहरूको निड छ, त्यो निड हामीले दिएका हौँ। उहाँहरूको गाडी चाहिँ इन्सुरेन्सबाट कभर होस्, उहाँहरूको गाडीमा चाहिँ अन्डरबडी कभरहरू होस्, होइन, उहाँको घरमा जुन चार्जरहरू छ त्यो चार्जरहरू चेकअप गरिराख्नुपर्छ भन्ने कुरा अवेरनेसहरूदेखि लिएर मेन चाहिँ हाम्रो चाहिँ कनेक्ट प्लस चाहिँ जुन एपसँग कनेक्टिभिटी गर्ने कुराहरू छ, जुन हाम्रो A23 dolphin होइन, त्यो यो गाडीहरू छ, त्यो गाडीहरूमा चाहिँ हामीले सिम कार्ड 6 महिनाको सिम कार्ड 8 जिबीको सिम कार्ड दिएर चाहिँ हामीले फेसिलिटी गर्दैछौँ। ग्राहकको त BYDसँग एक्सपेक्टेसन धेरै नै छ। BYD number 1 भइसकेपछि एक्सपेक्टेसन धेरै छ। कस्टमरलाई हामी छिटोभन्दा छिटो सर्भिस दिने कुराहरू होइन, कस्टमरलाई पाएक पर्ने ठाउँमा सर्भिस दिने कुराहरूमा चाहिँ हामी काम गरिरहेछौँ। काठमाडौँमा हामी मूलत चाहिँ काठमाडौँमा अलिकति सर्भिस सेन्टर चाहिँ भिड भयो भन्ने कस्टमरको कम्प्लेन छ, त्यसलाई क्याटर गर्न हामी भक्तपुरमा एउटा सर्भिस सेन्टर डेभलप गर्दैछौँ, प्लस डल्लुमा पनि हामी एउटा सर्भिस सेन्टर डेभलप गर्दैछौँ। 2026मा यो काठमाडौँमा चाहिँ 4वटा सर्भिस सेन्टर रहन्छ। काठमाडौँ बाहेक पनि हामी त्यहाँको कस्टमरलाई पनि हामी प्रिभिलेज गर्दैछौँ। यो अपडेट टु केयर प्लस भन्ने प्रोग्राम चाहिँ हामी थ्रु आउट नेपाल नै हाम्रो हरेक सर्भिस सेन्टरमा चाहिँ गर्दैछौँ। हरेक सर्भिस सेन्टरमा चाहिँ सेन्ट्रल वर्कसप काठमाडौँको एक्सपिरियन्स होस् भन्ने कुरामा हामी कामहरू गरिरहेका छौँ। अपडेट टु केयर प्लसमा चाहिँ हामी जुन कनेक्ट प्लस भन्ने प्रोग्राम चलाउँदैछौँ, त्यसमा चाहिँ हामी कस्टमरलाई 6 महिनाको चाहिँ डाटा हामी प्रोभाइड गर्दैछौँ, फ्री डाटा प्रोभाइड गर्दैछौँ। त्यसमा चाहिँ 60 जिबीको डाटा हुन्छ र हरेक महिना चाहिँ 10 जिबीको क्यापमा चाहिँ त्यो काम चाहिँ हुन्छ।